हेर्नुहोस् सर, हत्या त एकदम विभत्स छ।
त्यही त, हत्या गरेर ढुङ्गाले टाउको किचेर विभत्स बनाएछ अनि आगो लगाएको जस्तो छ हेर्दाखेरि।
त्यही त, मृतक पनि नचिनियोस् र आफ्नो सबुत पनि केही नछुटोस्, यत्तिका लागि त्यसले खुब मिहिनेत गरेको देखिन्छ।
हामीले मृतकको हुलियासहित सबैतिर पत्राचार गरिसक्यौँ होइन त?
गऱ्यौँ सर, हाम्रो अफिसको फेसबुक पेजमा पनि मृतकको फोटो राखेका छौँ। केही न केही त थाहा लाग्ला। अब
जबरजस्ती करणीपछि हत्या गरेको पनि हुनसक्छ।
हुनसक्छ। पोस्टमार्टमको रिपोर्ट र युवतीको स्वाब परीक्षणबाट केही त खुल्छ नै सर। त्यसपछि त पक्का भइहाल्छ।
मृतक यो गाउँको होइन भन्ने पक्का भइसक्यो। धेरै टाढाको पनि नहुन सक्छ, यही वरपरकै गाउँको हुनुपर्छ।
एकछिनै सर, मेरो फोन बजिरहेको छ। हजुर
नमस्कार सर,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यहाँ पालुङटारबाट हरिकृष्ण बोलेको सर।
हरिकृष्णजी भन्नुहोस् त, किन फोन गर्नुभयो?
हाम्रो चौकीको असाबले देखाएको फोटो हेरेर फोन गरेको सर।
ए ए ए ती मृतक युवतीलाई चिन्नुहुन्छ तपाईँ त्यसो भए?
किन नचिन्नु सर, मेरै घरमा हुर्केकी केटी हो। बच्चैदेखि पालेको हो मैले। एक हप्तादेखि घरबाट हराएकी थिएँ सर।
ए, तपाईँसँग त भेट्नै पर्ने भयो।
हुन्छ सर, जे सहयोग गर्नुपर्छ म गर्छु। त्यो अपराधीलाई त जसरी पनि समात्नुपर्छ है सर।
तपाईँले सकेको सहयोग गर्नै पर्छ, त्यो हामी अपेक्षा गर्छौँ। त्यति भयो भने हामी अपराधीसम्म पुग्न त्यति कठिन हुँदैन हामीलाई।
हस् सर, अहिले फोन राखेँ है सर।
हुन्छ।
भनेपछि ती युवती यही छिमेकी गाउँकै रहेछन् होइन त?
हो सर, अब पक्कै पनि अपराधीसम्म पुग्न सजिलो हुन्छ हामीलाई।
आफ्ना छोराछोरी सहरतिर उतै पढ्छन्, उतै जागिर खान्छन्। यो रितालाई पनि मैले आफ्नै छोरी झैँ गरेर पालेकी थिएँ सर। कुन पापीले त्यस्तो गर्यो?
हाम्रो घरको सारा काम यसैले धान्थी, पढ्दै पनि थिए। हाम्रो छोरीभन्दा पनि कम थिइनँ यो।
घरबाट निस्केर कहाँ गएकी थिइन् त, केही थाहा भएन?
शनिबार साँझदेखि नै हराएकी थिए सर। चारैतिर खोज्यौँ, बढेकी छोरी कोहीसँग हिँडेकी भन्ने पनि लाग्यो।
छोरी जस्तै थिए भन्नुभयो। छोरी हराउँदा खोजी गर्नु भएन? प्रहरी कहाँ जानकारी पनि गराउनु भएन छ। हरिजी,
कोपिलाले भने नि सर, बढेकी छोरी कसैसँग गई होला भन्ठान्यौ।
यसै गरी आफ्नै छोरी हराएकी भए कोही केटासँग बिहे गरी भनेर पक्का नभई छोड्नुहुन्थ्यो होला त? अलिक कुरा मिलेन कि जस्तो लाग्यो कि मलाई।
यसको पनि चासो गर्दैन थियो सर। यस्तो नराम्रो खबर पाइयो।
ल ठिक छ, कोही केटासँग त्यस्तो सम्बन्ध भएको त थाहा होला तपाईँहरूलाई?
थाहा छैन सर त्यस्तो त।
अहिलेसम्म त्यस्तो केही कुरा कानमा परेको थिएन सर।
त्यस्तो केही कुरा कानमा पर्यो भने चाहिँ हामीलाई भन्नु होला है त।
हुन्छ सर, तपाईँहरू सक्दो मेहनत गर्नुहोला, हामी सक्दो सहयोग गर्छौँ।
त्यसका बाले पनि अर्की ल्यायो, आमा पनि अर्कैसँग हिँडी। हजुर आमाले पालेकी थिइन्, ती पनि मरिन्। त्यस्तै बेसहारा केटीलाई छोरी जस्तै गरेर हुर्कायौँ। कुन पापीले मार्यो सर त्यसलाई? त्यसलाई त जसरी पनि जेल हाल्नुपर्छ।
दुःख नमान्नुहोस् दिदी, जे नहुनु त्यो भयो। अब त्यो हत्यारा उम्कन पाउँदैन। दुःख नमान्नुहोस्, हामी त्यसलाई सजाय गराएर छाड्छौँ।
ती मृतक युवतीको पेटमा त गर्भ पनि रहेछ नि होइन इन्सपेक्टर साहब?
ए हो र डिएसपी साहब?
हो, हेर्नुहोस् त, भर्खरै रिपोर्ट आएको छ।
ए
मेरो विचारमा त्यो गर्भ जसको हो त्यसैले मारेको हो जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि त्यस दिन करणीपछि हत्या भएको होइन,
होइन, केवल हत्या मात्रै भएको हो। हत्याको कारण र पेटको गर्भका बारेमा गहिरो अनुसन्धान गर्नुपर्छ हामीले। हेर्नुहोस् इन्सपेक्टर साहब,
गर्नै पर्ने भयो। अब एकचोटि तिनकै बाआमालाई बोलाएर सोध्नु पर्ला हौ सर, ती उसलाई पाल्ने बाआमा के।
उसँगै स्कुल पढ्ने उसको साथीको कुरा पनि गर्दै हुनुहुन्थ्यो नि तपाईँले।
हो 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 केटा।
उसलाई एकपटक सोधपुछ गरी हेर्नुहोस् त।
हुन्छ सर, म आजै उसँग सोधपुछ गरिहाल्छु।
अपराधी पत्ता लाग्यो त सर?
पत्ता लाग्नै आँट्यो। अब तपाईँले अलिकति साँचो बोल्नुभयो भने आजै अपराधी पत्ता लाग्छ।
मैले के साँचो बोल्नु पर्यो सर? म बोलिहाल्छु नि, तर मेरी छोरीको हत्यारा चाँडै पत्ता लगाउनु पर्यो सर।
आजै अहिले समातिन्छ। बरु हरिजी भन्नुहोस् त, त्यो गोपाल भन्ने केटोलाई चिन्नुहुन्छ तपाईँ?
किन नचिन्नु हजुर, बदमास मेरी छोरीलाई जिस्काइहिँड्थ्यो रे।
मलाई त लाग्छ सर त्यसैले मारेको हुनुपर्छ।
हामीलाई पनि त्यस्तै लागेको थियो पहिला त, तर होइन रहेछ।
अनि ती नानीको पेटमा त गर्भ पनि रहेछ नि, यस्तो कुरा पनि थाहा थिएन है तपाईँहरूलाई?
हे भगवान, त्यस्तो पो रहेछ सर। त्यही गोपालको होला, हामी नभएको बेला आइरहन्थ्यो घरमा, त्यसैले मारेको हो सर मेरो छोरीलाई। त्यसलाई त समातिहाल्नु सर, समातिहाल्नुहोस्।
हामी पनि उसैलाई समात्न गएको थियौँ दिदी। हेर्नुहोस्, उसलाई त रिता मारिएको कुरै थाहा रहेनछ।
झुट बोले सर त्यसले।
अरू के भन्यो सर त्यो ज्यानमाराले?
उसले त तपाईँहरूलाई नै समात्नुहोस् भन्छ त।
राम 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 राम, आफू उम्किनलाई हामी माथि नै आरोप लगायो त्यसले। अरू के के भन्यो सर त्यो अपराधीले?
रिता मारिनुको मुख्य रहस्य पनि बताएको छ त्यसले।
हो र सर, के रहस्य बतायो त्यसले?
आजकल के भएको छ रिता तिमीलाई? बोल्दा पनि बोल्दैनौ, एकदम दुखी देखिन्छौ।
त्यस्तो केही छैन, ठिकै छ।
म बाहेक अरू को छ र तिम्रो? मनमा कुरा गुम्साएर रोगी नबन है रिता, भन जे छ सबै भन। तिम्रो यो अनुहारमा दुखी पनि देख्न चाहन्न है म।
गोपाल,
जे कुरा हो स्पष्ट भन, तिम्रो लागि जे पनि गर्न तयार छु म, ढुक्क भएर भन।
ए नरो भनेको सुनिदिनुहोस् न।
एउटा बाबुले छोरीमाथि यस्तो कुकर्म गर्ने, थुक्क। तँलाई पक, म पुलिसकोमा जान्छु।
त मेरी छोरी होइनस्, तँलाई पालेको हुँ मैले। तँलाई मैले बिहे गरेर यही घरमा पनि राख्न मिल्छ, बुझिस्?
आफ्नो बाबु मानेको मान्छेसँग बिहे गरेर यो घरमा बस्नुभन्दा त म मर्छु बरु, बुझिस्? म मर्छु।
नकर, अरूले सुन्छन्।
दुनियाँलाई सुनाउँछु, जेल हाल्छु, बुझिस् तँ जस्ता पिपासुलाई।
ओइ के भो के भो के भने कि रे? कसलाई जेल हाल्छस् रे?
खै किन बौलाइ छ यो?
मम्मी,
के भो नरोइ भन् त यता, के भो?
म तपाईँको सौदा हुनुभन्दा झुन्डेर मर्छु मम्मी।
ओइ कुसुमका बाबा, के भने कि यसले?
बौलागी छ यो।
यस्ता अपराधी रहेछन् है तिनीहरू।
मम्मी बनाउँदैले पनि मलाई साथ दिएनन्, पुलिसकोमा जान पनि दिएनन्। यस्तो कुरा कसैलाई नभन है भन्छिन्, अझै उल्टै उसले मलाई पटक पटक यस्तो गरिरहन्छ।
रिता हिँड, अहिले तिमी र म कतै जाउँ, पुलिसलाई पनि भन्नुपर्छ।
गोपाल, एसईको परीक्षा सक्न देऊ न, अब 2 हप्ता त हो, त्यसपछि जाउँला। हुन्न?
त्यो झुट हो सर, आफूले गरेको कुकर्म हामीमाथि लाउँदैछ सर।
धेरै नाटक नगर्नुहोस् है। अब हामी कसैको मुखको प्रमाण भन्दा पनि वैज्ञानिक प्रमाणको आधारमा अगाडि बढ्छौँ, बुझ्नुभयो?
हो हो, डिएनए टेस्ट गर्दा सबै कुरो थाहा भइहाल्छ भने अहिले किन नाटक गरिरहनुहुन्छ तपाईँहरू? सत्य कुरो के हो भन्नुहोस्, बरु हामी मिलाइदिन सक्छौँ के तपाईँहरूलाई।
बुढेसकालमा यिनले बुद्धि बिगारे सर। के गर्नुपर्छ म गर्छु, हामीलाई बचाइदिनु पर्यो सर।
ल भन्नुहोस् न त, त्यसो भए दुवैजना मिलेर मार्नुभयो कि एक्लै?
मार्न त हामीले मारेको होइनौ सर।
कसले ढुङ्गा हान्यो भन्ने कुरा औँठा छापबाट निस्किने कुरा हो। फेरि हामीलाई अल्मल्याउनुहुन्छ? तपाईँहरूले त भनिसक्यो नि हामी बचाइदिन्छौँ भनेर। बच्नै मन भयो साँचो कुरा भन्नुहोस् है।
उनको कुनै संलग्नता छैन, म एक्लैले मारेको हो।
संलग्नता नभए उसलाई मारेको झाडीनेर कसरी तपाईँको चप्पल चुँडेर फाल्नुभयो त?
यिनी गएकी मात्र हुन्, मारेको चाहिँ मैले हो सर।
साक्षीले भन्नु पर्यो नि सबै कुरा।
त्यसको एसएलसी हो कि एससी हो, त्यो सकिएकै दिन लुगा कपडा बोकेर घर छोड्न लागि। त्यसले पक्कै पुलिसलाई भन्थे। हाम्रो इज्जत त माटैमा मिल्ने थियो नि सर।
त्यही इज्जत बचाउन मार्नुभयो होइन?
हेर रिता, त गोपालसँगै जान लागेकी होलिस, अहिले नजा। बुढाले जे जे गरे पनि त मेरै छोरी होस्। बजार गएर तँलाई लुगा कपडा सरसामान किनिदिन्छु, भरै साँझ जालिस। बरु म तँलाई परसम्म पुर्याइदिन्छु भने। उसले मेरो कुरा मानी सर।
अनि छोरीलाई दिने माया देखाए जस्तो गरेर उसलाई पुर्याइदिने न्युमा बाटैमा उसको चोला उठायो होइन?
बिचारीले फेरि विश्वास गरी फेरि धोका दियो होइन? पापीहरू, भन कसरी मार्यो?
हाम्रो सल्लाह अनुसार राति 10 बजेतिर म उसलाई गोपालसँग भेटाइदिन भनेर लिएर गएँ। कुसे जङ्गलमा हिँड्दै गर्दा यिनले पछाडिबाट आएर ढुङ्गाले हाने टाउकोमा सर।
ऐया आमा, आबु तपाईँ मम्मी मलाई केही नगर्न भन्नु न, मलाई केही नगर्न भन्नु न मम्मी। म कसैलाई केही भन्दिनँ, म पुलिसलाई पनि भन्दिनँ, गाउँको मान्छेहरूलाई पनि भन्दिनँ। म गाउँ छोडेर टाढा जान्छु। मम्मी मलाई नमार्नु न, मलाई नमार्नु न।
त आज उम्किस भने भोलि मलाई जेल हाल्छिस्। तँलाई कहाँ छोड्छु र म?
नै पानी मरियामा।
कुसुमका बा, तिम्रो कालो करतुतको भागी म पनि भएँ।
धेरै नबोल है, त पनि मर्लिस् फेरि।
अनि किच्याएको टाउकोमा आगो लगाएर हिँड्यौ दुवै श्रीमान श्रीमती होइन?
हो सर।
त जस्ता पिपासु बाबु र त जस्ता पापी आमाहरू रहेसम्म नेपाली छोरीहरू कसरी सुरक्षित हुन्छन्? कथा सुन्दा पनि असह्य हुन्छ।
इन्सपेक्टर साहब, यिनीहरूलाई हदैसम्म सजाय हुने गरी मिसिल तयार गर्नुहोस्। जेलमै तडपेर मरुन् बी लोग्ने स्वास्नी।
हुन्छ सर।